नमस्कार, आइएमईका देश विदेशमा रहनुभएका सेवाग्राही मित्रहरू, व्यावसायिक साझेदार मित्रहरू, यहाँ उपस्थित कम्पनीका सिइओ, हाम्रो ब्रान्ड एम्बेसडर सुश्री दिपाश्री निरौलाज्यू, कम्पनीमा कार्यरत उच्च पदस्थ कर्मचारी साथीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्न चाहन्छु। सदा जस्तै आइएमईले चाडपर्वलाई लक्षित गरेर कुनै विशेष कार्यक्रमसहित आम सेवाग्राहीहरूको घर दैलोमा पुग्ने स्थापना कालदेखिकै परम्परालाई हामीले यस सालमा पनि दसैँ, तिहार र छठलाई लक्षित गरेर स्किम सार्वजनिक गर्न गइरहेका छौँ र यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यसपालि हामीले आइएमई छक्का पन्जा अफर यहाँ आम सेवाग्राहीहरूसँग प्रस्तुत गर्न गइरहेका छौँ। बजारमा छक्का पन्जाले अपार अभूतपूर्व सफलता हासिल गरेर दोस्रो चरणमा प्रवेश गरिरहेको अवसरमा र उहाँहरू हाम्रो स्थापना कालदेखि नै ब्रान्ड एम्बेसडरको रूपमा पनि रहनु भएको हुनाले र यो कम्पनीको साख र प्रतिष्ठालाई यहाँसम्म ल्याइ पुर्याउन उहाँहरूको पनि अतुलनीय भूमिका भएको हिसाबले अलिकति यसलाई सम्बन्धित गरेर हाम्रो स्किम यससँग सम्बन्धित हुनेछ र यो स्किमको विषयमा विस्तृत मा प्रश्न पारिदिनु हुनको लागि म marketing head Shri Daniel D श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद राजुजी, विस्तृत जानकारीको लागि सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र राजुजीले भन्नुभयो जस्तै हामीले यो भनौँ न हरेक वर्ष जस्तो दसैँ तिहार लक्षित गरेर हामीले चाहिँ यो सेवाग्राहीहरूको लागि चाहिँ कुनै न कुनै नयाँ नौलो खालको क्याम्पेनहरू हरेक वर्ष ल्याउने गरेका हुन्छौँ। त्यही सिलसिलामा यो वर्ष पनि हामीले चाहिँ यो सेवाग्राहीमुखी एउटा कार्यक्रम योजना चाहिँ हामीले इन्ट्रोड्युस गरेका छौँ। र यो फिल्म जुन रहेको छ त्यो फिल्मको चाहिँ एकदम अपार सफलता, यसको चाहिँ जनमानसमा एउटा चाहिँ भनौँ न एकदमै राम्रो छाप छोड्न सफल भएकोले हामीले चाहिँ हाम्रो यसपालिको दसैँ क्याम्पेनलाई पनि यो छक्का पन्जा जुन मुभी छ, यो मुभीको अहिले सिक्वल आइरहेको छ, यसलाई चाहिँ हामीले चाहिँ एसोसिएसन गरेर चाहिँ यो हाम्रो दसैँ क्याम्पेन, दसैँ तिहार क्याम्पेन हामीले लन्च गर्न गइरहेका छौँ। त्यही भएर यो क्याम्पेनको नाम नै हामीले आइएमई छक्का पन्जा अफर भनेर चाहिँ हामीले ल्याइरहेका छौँ। यो क्याम्पेन अब हामीले हरेक वर्ष जस्तो गर्ने क्याम्पेन जस्तै नै यो देश तथा विदेशमा रहनुभएका सम्पूर्ण सेवाग्राहीहरूलाई लक्षित गरेर ल्याएका छौँ। यसमा चाहिँ यो अवधिभर हाम्रो क्याम्पेन चाहिँ हजुरको भाद्र 12 गतिदेखि भनौँ न आजदेखि चाहिँ मङ्सिर 3 गतेसम्म यो क्याम्पेन हामीले चाहिँ रन गर्छौँ। र यसमा चाहिँ विदेशबाट चाहिँ आइएमई गर्नुहुने सेवाग्राही र नेपालमा पनि यो domestic money transfer service use गर्नुहुने सेवाग्राही जुन पठाउनुहुने सेवाग्राहीहरू हुन्छ उहाँहरू चाहिँ यो क्याम्पेनमा सहभागी हुन सक्नुहुनेछ। र यो क्याम्पेनको बेसिकली मेकानिक्स अनुसार चाहिँ यसपालि हामीले के गरेका छौँ भने हाम्रा दुईवटा भगिनी संस्थाहरू, एउटा चाहिँ आइएमई लाइफ इन्सुरेन्स जुन भर्खरै लाइसेन्स प्राप्त गरेर चाहिँ काम शुभारम्भ गरिराख्नु भएको छ र अर्को company IME digital solution limited भन्ने जुन कम्पनीले पनि राष्ट्र ब्याङ्कबाट पछिल्लो समयमा पहिलो भनौँ न पिएसपी लाइसेन्स पाएर चाहिँ यो मोबाइल फाइनेन्सियल सर्भिससँग सम्बन्धित काम गरिरहेको छ। दुईवटा संस्थासँग चाहिँ हामीले सहकार्य गरेर यो पर्टिकुलर क्याम्पेन लिइरहेका छौँ। र यो क्याम्पेन अन्तर्गत के छ भनेदेखि हरेक दिन हामीले चाहिँ लकी ड्र गर्छौँ। यो लकी ड्र अनुसार चाहिँ हरेक दिन 60 जना सेवाग्राहीहरूलाई चाहिँ हामीले रु 100 बराबरको चाहिँ आइएमई पे क्यास हामीले चाहिँ प्रदान गर्नेछौँ। आइएमई पे भनेको चाहिँ आइएमई डिजिटल सोल्युसन लिमिटेडको यो मोबाइल वालेट प्रडक्ट हो, जुन चाहिँ मोबाइलबाट नै ट्रान्ज्याक्सन गर्नुहुने खालको प्रडक्ट हामीसँग छ। र त्यस्तै गरेर हाम्रो अर्को लकी ड्र भनेको चाहिँ हरेक 15औँ दिनमा, क्याम्पेन सुरु भएको हरेक 15 दिनमा चाहिँ हामीले फेरि लकी ड्र गर्छौँ। र त्यो लकी ड्रमा चाहिँ नि सेलेक्ट हुने सेवाग्राहीलाई चाहिँ हामीले यो 6 लाख बराबरको चाहिँ आइएमई लाइफको चाहिँ जीवन बिमा as a prize, as a गिफ्टको, एज अ प्राइजको रूपमा हामी चाहिँ प्रदान गर्नेछौँ। र त्यस्तै गरेर अर्को लकी ड्र भनेको हाम्रो चाहिँ हरेक छैठौँ हप्तामा हामीले चाहिँ लकी ड्र गर्छौँ। यो भनेको हाम्रो चाहिँ बम्पर लकी ड्र हुन्छ। यो लकी ड्रमा जित्नुहुने सेवाग्राहीले चाहिँ 10 लाख रुपियाँ क्यास पाउनुहुनेछ। यो जम्मा जम्मी 12 हप्ताको यो हाम्रो क्याम्पेनमा दुईजना सेवाग्राहीले चाहिँ हजुरको 10 लाख बराबरको चाहिँ क्यास पाउनुहुनेछ। बेसिकली गिफ्ट यो भनौँ न क्याम्पेनको मेकानिक्स चाहिँ यही नै भयो। र यसमा मैले अघि नै भने जस्तै इन्टरनेसनल भन्नाले विदेशबाट चाहिँ पैसा पठाउनु हुने सेवाग्राहीले यो गिफ्ट पाउनुहुन्छ। र विदेशमा रहनुभएको सेवाग्राहीले चाहिँ आफूले इच्छाउनु भएको चाहिँ जुन बेनिफिसियरी जुन प्राप्तकर्ता रहनुहुन्छ नेपालमा, उहाँलाई चाहिँ यो हामीले चाहिँ प्राइज चाहिँ हामीले प्रदान गर्नेछौँ। र डोमेस्टिक ट्रान्ज्याक्सनको हकमा चाहिँ हाम्रो चाहिँ यो पठाउनु हुने, रिप्रेजेन्ट गर्नुहुने सेवाग्राहीले यो गिफ्ट पाउनुहुनेछ। र त्यस्तै गरेर चाहिँ हाम्रो जुन आइएमई पे अन्तर्गतको चाहिँ कस्टमरहरूले पनि यो लकी ड्रमा चाहिँ समावेश अथवा सहभागी हुन पाउनुहुनेछ। र आइएमई पे अन्तर्गत चाहिँ जुन सेवाग्राहीहरू जसले चाहिँ 1000 रुपियाँभन्दा बढीको कारोबार गर्नुहुन्छ मोबाइल मार्फत, उहाँहरूलाई चाहिँ हामीले यो 15 दिनको हामीले जुन लकी ड्र गर्छौँ, जुन 6 लाख बराबरको आइएमई लाइफ इन्सुरेन्स कभरेज हामी दिन्छौँ, त्यस अन्तर्गत चाहिँ सेवाग्राहीहरूले चाहिँ बेसिकली यो लकी ड्रमा समावेश हुन पाउनुहुन्छ। र बेसिक हाम्रो क्याम्पेनको चाहिँ डिटेल्स यही नै भयो। सदा चाहिँ यो क्याम्पेनमा पनि सबै सम्पूर्ण सेवाग्राहीहरूको चाहिँ उल्लेख्य सहभागिता रहनेछ र यो क्याम्पेनलाई एकदम सक्सेसफुल बनाउन तपाईँहरू सबैको चाहिँ एउटा चाहिँ उत्साहजनक सहभागिता हुन्छ भन्ने मैले अपेक्षा गर्दै मेरो यो सानो मन्तव्य र यो क्याम्पेनको डिटेल यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
अवसरमा हामीले सार्वजनिक गर्न थालेको यस छक्का पन्जा अफरको विषयमा सानो शुभकामनासहित मन्तव्य राखिदिनु हुनको लागि म हाम्रा ब्रान्ड एम्बेसडर सुश्री दिपाश्री निरौलाजीलाई हार्दिक आग्रह गर्न चाहन्छु।
हस्, thank you Raju sir. सबैजनालाई एकदम धेरै धेरै नमस्कार र स्पेसली नमस्कार हाम्रा दर्शक शुभचिन्तक भनेका भगवान हुन् र जुन अफर लिएर आएछौँ आज सुनमा सुगन्ध भयो जस्तो मलाई फिल भएको छ, किनभने एउटा यस्तो राम्रो ब्रान्ड आइएमई त्योसँग छक्का पन्जा जोडिन पाएको छ, त्यसको लागि पनि। अनि र यो जुन क्याम्पेन गरिरहनु भएको छ उहाँहरूले अघि भन्नुभयो, वास्तवमा ढुङ्गाको घर माटो, माटोको घर ढुङ्गा जस्तो लाग्छ मलाई यो क्याम्पेन। त्यस कारणले गर्दा हजुरहरूले जसरी छक्का पन्जालाई माया गरिदिनु भएको थियो, जसरी आइएमईलाई माया गरिदिनु भएको थियो, छुट्टै छुट्टै थियो, तर यहाँ एउटै प्याकेजमा हेर्न पाउनुहुन्छ, एउटै प्याकेजमा देख्न पाउनुहुन्छ। र यसका अलावा पनि कति धेरै अफरहरू डेनियलजीले अहिले भन्नुभयो, यति खुसी लाग्यो एकदमै। 15 दिनको कुरा छ, त्यो 6 लाखको कुरा छ, फेरि त्यहाँ 10 लाखका कुरा छन्, यी धेरै कुराहरू छन्। पैसाले पैसा तान्छ भने जस्तो त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसको अलावा पनि हामीले चाहिँ छक्का पन्जालाई चाहिँ यहाँ राखेर उहाँहरूको जुन सोच, वास्तवमा भन्छ नि मान्छेले केही अर्कै किसिमको केही गरौँ न भन्दा पनि राम्रोको भन्दा पनि फरकको जमाना छ अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ यो आइएमई र छक्का पन्जा सँगसँगै गइरहेछ। र यसपालि अर्को पनि एउटा खुसीको कुरा म मेरो सेवाग्राही मित्रहरूले देखि अरू पनि मित्रहरू जसले हामीलाई छक्का पन्जा र आइएमईलाई माया गर्नुभएको छ, उहाँहरूले चाहिँ यसपालि छक्का पन्जा आइएमई प्रेजेन्ट्स आउँदैछ, यो पनि म एकदमै प्राउड फिल गरिरहेको छु, किनभने यस्तो ठुलो संस्थाहरू हामीसँग जोडिन पाउनु भएको छ, हामी उहाँहरूसँग जोडिन पाएका छौँ। हाम्रो लागि यो कस्तो हुन्छ भने सबैले सबै कुरा गर्न सक्दैन, तर आइएमईले गरेको छ। Thank you so much सबै सरहरूलाई। र यो क्याम्पेन चाहिँ हजुरहरूले छक्का पन्जा मन पराए जस्तै आइएमईको यो अर्कै छुट्टै किसिमको क्याम्पेन फिल गर्नुहुन्छ। र हामीलाई सुटिङ गर्दा पनि एकदम धेरै मजा आएको थियो, एकदमै नाची नाची एकदम उफ्री उफ्री गरिरहेको थियौँ। दिपकजीले पनि मजाले गरिरहनु भएको थियो र दिपकजीले सबैलाई मिस गर्नुभएको छ, यो पनि मेसेज भनिदिनु है दिपाजी भन्नुभएको थियो, मिस गर्नुभएको छ अरे, लभ you पनि भन्नुभएको छ अरे। मेरो लभ you त छँदैछ, लभ you all. र यही हो, हामी विगत धेरै वर्षदेखि आइएमईको स्थापनाकालदेखि अहिलेसम्म जोड्ने अवसर पायौँ। हामी पनि अगाडि बढ्दैछौँ, आइएमई पनि बढ्दैछ। अनि के दुःख सुखमा साथ पनि दिइरहनु भएको छ, आइएमई प्रेजेन्स राखौँ के गरौँ भनेर पनि साथ दिइरहनु भएको छ। यो भनेको चाहिँ एकले अर्कालाई एउटा सहयोग र साथको भावना हो। र आज यो स्पेसली आइएमई अनि त्यसपछि छक्का पन्जा यसरी जोडिनु भनेको चाहिँ वास्तवमै हाम्रा सेवाग्राही अनि अरू शुभचिन्तकहरूलाई पनि यो एकदम नौलो कुरा जस्तो लाग्छ, मजा आउँछ। टिभी एड हेर्दाखेरि पनि मजा आउँछ, कुनै पनि एड कुनै पनि सञ्जालमा गएर हेर्दा पनि मजा आउँछ। भनेपछि केही नौलो छ, प्लिज हेर्नुहोस्। हस्, thank you.
धन्यवाद दिपा दिदी। अब हामी कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ। कार्यक्रमको समापनसहित छोटो मन्तव्य सिओ साहबले गर्नुहुनेछ। त्यसभन्दा अगाडि यी महान पर्वहरूको अवसरमा म सबै सेवाग्राहीहरू र व्यावसायिक साझेदार मित्रहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र कार्यक्रमको समापनसहित छोटो प्रतिक्रिया व्यक्त गरिदिनु हुनको लागि म आइएमईका सिओ श्री सुमन पोखरेलजीलाई हार्दिक आग्रह गर्दछु।
हस्, नमस्कार।
धेरै कुरा त हाम्रो स्किमको बारेमा राजुजीले र ड्यानियल सरले भनिसक्नु भएको छ र त्यसमाथि जुन दिपाजीले पनि थप प्रश्न पारिदिइसक्नु भएको छ। सर्वप्रथम त यहाँहरू सबैजना हाम्रो सेवाग्राहीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन खालको तपाईँहरूले विश्वास माया आइएमईलाई देखाउनु भएको छ त्यसको लागि हामी एकदमै धेरै आभारी छौँ र तपाईँहरूको माया र एउटा स्नेहले नै हामी आज एउटा नेपालको एउटा नम्बर 1 रेमिटेन्स कम्पनीको रूपमा, एउटा प्रतिष्ठित रेमिटेन्स कम्पनीको रूपमा स्थापित हुन पाएको छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। देश विदेशमा रहेर तपाईँले जुन खालको माया देखाइरहनु भएको छ यो माया सधैँ जारी रहिरहेको होस्, हामीले त्यो माया सधैँ पाइराखौँ। यहाँहरूसँग मेरो एउटा शुभेच्छा त्यो सधैँ नै हुनेछ। र यो जुन स्किमको बारेमा कुरा गर्दा यसलाई सर्वप्रथम त एउटा स्किम नै हो। एउटा हामीले जुन आइएमईले यो दसैँ तिहारको उपलक्ष्यमा, यो महान चाडको उपलक्ष्यमा सधैँ एउटा न एउटा स्किमहरू ग्राहक वर्गलाई लक्षित गरेर प्रोग्राम ल्याइ नै रहेको हुन्छ र त्यसको एउटा कन्टिन्युएसनको रूपमा हामीले एउटा यो दसैँ तिहार र छठलाई पनि कभर गर्ने गरेर त्यसलाई पनि मध्यनजर गर्दै यो एउटा स्किम लिएर आएको छौँ। र यसपालि हामी एकदमै खुसी छौँ। अलिकति डिफ्रेन्ट खालको स्किम हामीले सुरु गरेको छौँ, डिफ्रेन्ट खालको एउटा प्रेजेन्ट गरेको छौँ। यो स्किमलाई डिफ्रेन्ट हिसाबले प्रेजेन्ट गर्न पाएको छौँ र यसमा हामी छक्का पन्जा जस्तो एउटा नेपालको I think यो सिने इन्डस्ट्रीमै एकदमै मोस्ट सक्सेसफुल मुभी भएर जुन खालको रेकर्डहरू राखेको थियो र त्यस्तो खालको एउटा मुभी र त्यसका प्रड्युसरहरू जुन हाम्रो ब्रान्ड एम्बासडर पनि हुनुहुन्छ दिपक राज गिरी र दिपाश्री निरौला, उहाँसँग एउटा संस्थागत रूपमा नै हामी जोडिएर र एउटा आइएमई र एउटा छक्का पन्जा सेपरेट सेपरेट जुन अघि दिपाजीले पनि भन्नुभयो एउटा सेपरेट सेपरेट खालको देखिरहेको थियो, त्यो एकै ठाउँमा आएर हामीले अघि उहाँले एकदमै राइट वर्ड युज गर्नुभएको थियो, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तो हामी एकदमै एकअर्कालाई चाहिँ सपोर्ट गर्ने हिसाबले हामी एउटा स्किम लिएर आएको छौँ। र यो स्किममा हामीले जुन खालका प्राइजेसहरू राखेका छौँ त्यो पनि हामी रिलेटेड 6-5सँग रिलेटेड नै होस् भन्ने हिसाबले हामीले त्यो प्राइजहरू पनि त्यो अलिकति त्यही हामी सोचेर नै त्यसरी राखेका छौँ। र बेसिकल्ली हामीले गर्न खोजेको चाहिँ एउटा जुन खालको हाम्रो ब्रान्ड एम्बासडर जो हामीसँग सुरुदेखि आबद्ध हुनुहुन्छ, उहाँहरूले जुन एउटा मेहनत गरेर यो लेभलसम्म आउनु भएको छ त्यसमा एउटा हाम्रो सपोर्ट पनि रहोस् र उहाँहरूले जुन खालको एउटा चाहिँ सफलता पाउनु भएको छ मुभीबाट त्यो सफलताको पनि हामीले पनि केही एडभान्टेज पाउन सकौँ भन्ने खालको एउटा म्युचुअल एउटा भनौँ न फाइदा हुने हिसाबले अथवा म्युचुअल्ली एकअर्कालाई सहयोग पुग्ने हिसाबले हामीले यो खालको चाहिँ लिएर आएको छौँ। र अर्को म डेफिनेटली भन्न चाहन्छु, आउने छक्का पन्जा 2 चाहिँ हामी आमा सरस्वती मुभिज र आइएमईको संयुक्त एउटा चाहिँ प्रस्तुतिको रूपमा आउँदैछ। यसलाई हामी त्यो अनुसार नै प्रमोट गर्ने नै छौँ। तपाईँहरूको माया डेफिनेटली हामीले पाउनेछौँ भन्ने हामी आशा गरेका छौँ। र यो क्याम्पेन आजदेखि नै सुरु भएको छ। यसलाई हामी डिफ्रेन्ट प्लेटफर्ममा, सोसियल मिडियाको प्लेटफर्ममा, टेलिभिजन, रेडियो, पत्रिका सबैतिर हामी भोलिदेखि एउटा सबैजनाको लागि एउटा जानकारीको लागि हामी डेफिनेटली आउने नै छौँ। र अब रेमिटेन्सको कुरा गर्दाखेरि आज तपाईँहरूलाई सबैलाई थाहा छ, देश चाहिँ एउटा रेमिटेन्समा डिपेन्डेन्ट भएर बसेको छ। आज तपाईँहरूले एउटा विदेशमा रहेर जुन खालको मेहनत गरेर एउटा फर्मल च्यानलबाट एउटा जुन रेमिटेन्स पठाइरहनु भएको छ र त्यसले गरेर नै आज देशले एउटा चाहिँ आर्थिक एउटा प्रगति गर्दै गइरहेछ र यो यसको ठुलो महत्त्व छ नेपालको अर्थतन्त्रमा। तपाईँहरूको मेहनतको प्रत्येक एकदम त्यो सानो सानो मेहनतको र एकदम थोपा थोपा पसिनाको ठुलो महत्त्व छ नेपालको इन्डस्ट्रीमा, होल इकोनोमीमा। र तपाईँहरूको यो मेहनतलाई जुन खालको एउटा हामीले च्यानलाइज गरेर नेपाल तपाईँको घरमा, तपाईँको घर परिवारको हातमा एकदम छिटोभन्दा छिटो हामी जुन पुर्याउन सफल भएको छौँ र हामी त्यसमा एकदमै गौरवान्वित छौँ। र आउने दिनमा हाम्रो प्रयास यो सेवालाई अझ उत्कृष्ट कसरी बनाउने, कसरी धेरैभन्दा धेरै ठाउँमा कसरी पुग्ने, तपाईँहरूको घर दैलोमा कसरी पुग्ने, तपाईँ बसेको ठाउँमा, तपाईँको फ्याक्ट्री नजिक, तपाईँको चाहिँ एकोमोडेसन नजिक कसरी आउन सकिन्छ भन्ने हाम्रो प्रयास जारी नै रहनेछ। र हामी यस्ता खालका स्किमहरू र हजुरहरूलाई लक्षित गरेर आउने स्किमहरू हामी डेफिनेटली फ्युचरमा ल्याउने नै छौँ र त्यसलाई कन्टिन्यू गर्ने नै छौँ। र अन्तमा स्पेसली दिपाजीलाई म एकदम धेरै thank you भन्छु। उहाँ यस्तो व्यस्त हुनुहुन्छ, उहाँहरूको मुभीको प्रोग्रामहरू चलिरहेछ, रिलिज गर्दै हुनुहुन्छ, धेरै व्यस्त हुनुहुन्छ। दिपकजी आज अनफर्चुनेटली आउन सक्नु भएन। स्पेसली दिपाजीलाई धेरै धेरै धन्यवाद र दिपकजीलाई पनि धन्यवाद। उहाँले एकदमै आउने इच्छा गर्नुभएको थियो, आउन सक्नु भएन। प्लस असोज 11 र मेरा सहकर्मी साथीहरू जो अहिले हामी यहाँ सँगै छौँ उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
अब असोज 11 गते फिल्म हेर्नुहुन्छ सबैजनाले।
र यो आउने महान पर्वको पनि यहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। र तपाईँहरूको माया आइएमईलाई, दिपक राज गिरी, दिपाश्री निरौला र यो होल छक्का पन्जालाई तपाईँहरूको माया सधैँ हामीले पाइराखौँ र यो छक्का पन्जा आइएमईको अफर र छक्का पन्जाको अफर पनि एकदमै सफल रहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।